प्रतिनिधि सभाको कार्यकाल लम्ब्याउन कानून संशोधनका लागि संसदमा प्रस्तुत भएको विधेयकको व्यापक विरोध भए पनि सरकारले फिर्ता लिने भएको हो। संसदीय प्रक्रिया पूरा गरेर विधेयक फिर्ता लिन लागि हो। एक रिपोर्ट।
सरकारले प्रतिनिधि सभामा आइतबार प्रस्ताव गरेको केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2079मा नयाँ संसदको पहिलो बैठक बसुन्जेलसम्म यही संसद रहने गरी कानुन संशोधन गर्ने व्यवस्था गरेको थियो। सरकारले प्रतिनिधि सभाको कार्यकाल बढाउन कानुन संशोधन गर्न तयार गरेको विधेयकको चौतर्फी विरोध भएको थियो। विरोध गर्नेमा प्रमुख प्रतिपक्षी दल एमाले मात्र होइन, सत्तारूढ नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा समेत थिए, जसका कारण थापासहित प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराई लगायत 16 जना सांसदहरूले प्रतिनिधि सभाको कार्यकाल पहिलो उम्मेदवारी दर्ता हुने अघिल्लो दिन अर्थात् असोज 1 गतेलाई मान्नुपर्ने भन्दै प्रस्तुत प्रस्तावका बारेमा संसद सचिवालयमा संशोधन प्रस्ताव दर्ता गराएका थिए। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा विधेयकको संशोधन प्रस्तावमाथि दफावार छलफल भएको थियो। छलफलमा भाग लिँदै सांसदहरूले प्रतिनिधि सभाको कार्यकाल निर्वाचनको मनोनयन दर्ता गरेको अघिल्लो दिन अथवा असोज 1 गते मान्नुपर्नेमा जोड दिएका थिए।
कोही यहाँ एकदमै पारिश्रमिक लिने पक्षमा छौँ, कोही पारिश्रमिक नलिने पक्षमा छौँ। मानौ त्यो 1-1.5 महिनाको पारिश्रमिकको कुरा नै हामी सांसदहरूलाई बाहिरबाट हेर्दै गर्दा यसको लागि पो हो कि यही 1-2 महिनाको पारिश्रमिक लिनको लागि यिनीहरू यति मरिहत्ते गरेका छन् भनेर भन्ने ढङ्गबाट चाहिँ यसलाई बाहिर बुझिएको छ, बुझाइएको छ। र कतिपय सन्दर्भमा यो बुझ्दै गर्दाखेरि यो सरकारवालालाई मात्र लागेको होला दोष भन्ने कतिलाई लाग्ला पनि, तर कहिलेकाहीँ संसदको प्रतिष्ठाको लागि हामी एक ठाउँ उभिनुपर्छ। हामी उभिएनौँ भनेदेखि भने चाहिँ त्यसले त्यसको दाग हामी सबैलाई लाग्छ।
जनताका बीचमा हामीले जुन लज्जाबोध गर्नुपर्ने अवस्था आउँदै थियो त्यसलाई अनिवार्य रूपमा सच्याउन पर्छ र कानुन मन्त्रीज्यूलाई र अहिलेको गठबन्धन सरकारलाई नेकपा एमालेको तर्फबाट म जोरदार रूपमा भन्न चाहन्छु, नोमिनेसनको अघिल्लो दिन हाम्रो प्रतिनिधि सभाको र प्रदेश सभाको कार्यकाल समाप्त हुनैपर्छ।
सांसदहरूको संशोधन प्रस्तावमा उल्लेखित विषय र प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डबीच भएको सहमति अनुसार कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द शर्मा कोइरालाले विधेयक फिर्ता लिन सरकार तयार भएको सदनलाई जानकारी गराएका छन्।
खास गरी प्रमुख प्रतिपक्षीले पनि के छ भन्दाखेरि यसलाई होइन फिर्ता नै लिउँ भन्ने कुरा गर्यो। सत्तापक्षका मान्य सांसदहरू पनि त्यही कुरा उठाउनुभयो र गठबन्धनले पनि के छ भन्दाखेरि यस विषयमा अहिले यो कानुन ल्याउनु वास्तवमा उपयुक्त हुँदैन भन्ने किसिमको गठबन्धन सम्मान्य प्रधानमन्त्रीज्यू समेतको दृष्टिकोण भएको कारणले यसमा अहिलेको लागि चाहिँ यसलाई त्यो संशोधन प्रस्तावलाई स्वीकार गर्ने तहमा गएको बेहोरा निवेदन गर्न चाहन्छु।
2074 साल मङ्सिर 10 र 21 गते दुई चरणमा प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचन भएको थियो, तर निर्वाचित सदस्यहरूले फागुन 20मा शपथ लिएका थिए। प्रतिनिधि सभाको 5 वर्षे कार्यकाल निर्वाचन भएको मिति मान्ने कि शपथ खाएको मिति मान्ने बारे विवाद भएपछि सरकारले विधेयक तयार गरेको थियो। संविधानको धारा 91(6) को खण्ड कमा प्रतिनिधि सभा विघटन भएको अवस्थामा सभामुख र उपसभामुख अर्को निर्वाचनको उम्मेद्वार दाखिला गर्ने दिनसम्म आफ्नो पदमा बहाल रहने व्यवस्था उल्लेख छ। यस पटकलाई प्रतिनिधि सभाको कार्यकाल निर्वाचनको सुरुको मनोनयन हुने दिन असोज 1 गतेलाई मान्न सबै दल राजी भएका छन्। Political bureau, Prime HD, Kathmandu.